मुइया माइत गएर पनि त्यसका बाजे म त कुनै लात्ताले दिएर बारीका पाता पुर्याइदिन्छु नि ढुक्कै हुन्छ। अनि कहाँ रमाइलो। त्यसै गरी मुस्कान बासा
म त टुक्रो कता भएर यहाँ दान दिनु पर्यो भनेर आएको, सरले ठ्याक्कको अगाडि बोकेर आउनुभयो। म त एउटा टुक्रोको गीत गाएर सुनाइदिनु पर्यो भने अब कति हाँस्ने होला, म त हाँसेर मर्ने भयो।
उहाँको चाहिँ यस्तो दहीको चित्र निकाल्ने होइन।
तिमी आउने बाटोमा फुल रोपिदिएको भए फुल त बाख्राले खाएछ भनेको, कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो।
ताली बढाइदिनु न प्लिज। यो मान्छे किन खाटिन्छन् भनेर 3 घन्टा लाएर सोचेँ होइन मैले। मान्छे मरेपछि किन नाक मरुवा खाटिन्छन् भनेर फेरि सास नफेरोस् भनेर अरे के होइन, कस्तो अचम्म के। यो चाहिँ मेरो हिसाबले होइन, आफ्नो हिसाबले के छ अरूको होइन। अचेल फेसबुकको जमाना छ होइन, सबैले चलाउनुहुन्छ होला फेसबुक होइन। यो फेसबुकमा नाम पढ्नुपर्छ, आमाकी एक्ली छोरी अरे, जसो घरमा 12 जना दिदीबहिनी हुन्छन्, आमाकी एक्ली छोरी म अरे के, कस्तो होइन नाम पनि। बालकुमार अरे के, टक्क भेट्न गए बालै हुँदैन के, पुरै तक्लु होइन, फेसबुकले बिगारेको छ अहिले होइन। एउटा पशुपति शर्माको गीत होइन, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा झिल्काउने चित्त बुझाउने भन्ने गीत थाहा छ होइन। यसलाई माग्ने बुढाको स्वरमा गाइदिनु एकचोटि। त्यसका बाजे बस्नु है एकैछिन। बुढो विदेश धाउने उसले उता कमाउने, स्वास्नी यता रमाउने, बोयफ्रेन्ड बनाउने, त्यसका बाजे। राम्रै छ है, म त गायक खतरा देखेँ कि होइन। खड्काइदिएको एकचोटि। के भन्नु हौ बल्छी, भन्दाखेरि झ्याप्पै गीत गाउने मान्छे कि अस्ति फेरि म दिउँसो गीत गाउँदिनँ, हेर्नुहोस् न, दिउँसो पटक्कै गीत गाउँदिनँ, राति गीत गाउने मान्छे झ्याप्पै लाएर अस्ति बाल्कनीमा बसेर राति गीत गाइरहेको थिएँ होइन। गीत पनि कस्तो थाहा छ, गीतै बिर्सेँ कि कहाँ हो फेरि मैले त झ्याप्पै लाएर गीत गाइरहेको थिएँ। झ्याप्पैसम्म गाउँका मान्छे आउनुभयो होइन, किन आउनुभयो, गीत मन पराउनु भएर आउनुभयो होला भनेर खुसी भएको थिएँ। सकाइ गर्दा नपाउँछ है खड्काजी भनेर खड्काइ हो माइलोले भनेर के हो भन्दाखेरि सकाइको गीत सुनेर पल्लो घरे माइलाको सुँगुर भक्लाकै लडो अरे। लु हेर्नुहोस् त, यस्तो राम्रो गीत गाउँदो रहेछ, सुँगुर भागेर चरा सकाइ भक्लाक मकलाक मर्दो रहेछ। त्यस्तो खतरा गीत फेरि म त के भन्नु र यो। त्यसै गरी अर्को ताली पड्काइदिनु न, ताली पड्काउन किन बिर्सिनुहुन्छ, बोल्न त सिक्न त होइन। त्यसै गरी अर्को स्वर बस्न गइरहेछु होइन। आइते थाहा छ नि, धुर्मुसकै अर्को उहाँको टन्नै स्वरहरू गर्नु भएको छ उहाँले होइन। उहाँको आइतेको अरे ओ झुम्री बाहिर आइज भन्छु म, होइन, त्यति मजाले त आउँदैन, हल्का त्यो पनि होइन। मोटु पत्लु कसले हेर्नुहुन्छ? म मात्रै हेर्छु भनेको सबैले हेर्नु हुँदो रहेछ होइन। मोटु पत्लुको एकचोटि मोटु पत्लु चिङ्गम सबैको भनिदिन्छु होइन, ताली चाहिँ बढाउन नबिर्सिनु होइन। ल मोटु पत्लुको मोटु ल।
अरे बड़ा भैया क्या करे, खाली पेट दिमाग की बत्ती नहीं चलती यार। जय हो। अरे पतलू समोसे ला रे, समोसे जल्दी जल्दी।
त्यस पछाडि पत्लुले भन्छ, अरे मोटु समोसे खाओ, जनले ब्याङ्क लुट लिया है उसको पक्डो। अनि जनले भन्छ,
जान भनेका जान, जान भनेका जान, अरे मोटु मुझे पकड़ो ना, पकड़ो ना।
होइन। त्यस पछाडि चिङ्गम सरले भन्छ, ओ यो मा चिङ्गम से जंगल से बता इम्पोसिबल बोले तो इम्पोसिबल, आइयो मा जान रुक जाओ, जान रुक जाओ वरना तुम्हें गोली मारूंगा, आइयो मा दिख जाओ। होइन, डक्टर झट्काको ल।
ओ यार मेरे भाई, मेरे पनि भरा, मेरे दोस्त, मेरे यार, हाँ। ओ ये दवा पी लो मेरे भाई, तो तुम्हें ऐसे एनर्जी पावर आएगी, हाँ तुम दौड़ सकोगे, हाँ मेरे भाई।
घसीटाराम उडी बाबा, अरे मोटु पत्लु डॉक्टर झटका जवाब भी देता है, झूठ मूठ का दवाई देता है। ताली पड्काइदिउँ न, यति नै होइन। कत्रो चिच्याएको है, डरै लाग्यो। एउटा कविता सुनाउँछु न, कविता जस्तै होइन। बाइकमा हिँडेको बेला फोनमा नबोल्नु ऐया हुन सक्छ होइन। बाइकमा हिँडेको बेला फोनमा आएमा फोनमा हलो नभन्नु ऐया हुन सक्छ होइन।
फेसबुकमा म जस्तो ह्यान्डसम केटा देख्दैमा हाई हेलो नभन्ने 80 वर्षको भैया पनि हुनसक्छ होइन, ताली पड्काइदिनु होइन। म एक दिन बिरामी भएँ क्या, त्यस्तै होइन, जाडो मौसम छ, बिरामी भएँ होइन। अनि डक्टरकोमा गएँ होइन। अनि डक्टरमा गएको, डक्टरले भन्यो भाइ दबाई खानुपर्छ, गोली खानुपर्छ अरे क्या। दबाई भनेको त बुझ्दै होला नि, गोली खानुपर्छ अरे। झसङ्गै भएर आत्तिएँ नि, एकछिन भक्कल लड्यो होइन, गोली खानुपर्छ अरे, बिरामी भएको होइन। भरे उहाँले भन्नुभयो औषधि चाहिँ गोली हो भाइ, त्यो बन्दुकको गोली होइन होइन। अनि औषधि गोली खानुपर्छ भन्नुभयो होइन। अनि लेखिदिनु भयो खाना पछि भनेर होइन। फेरि म फेरि जान्ने मान्छे होइन, फेरि झुकेका खाना पछि अरे। अब औषधि अगाडि कि खाना अगाडि हो कि औषधि पछि हो कि खाना चाहिँ पछि के? उहाँले त लेखिदिनु भयो खाना पछि। फेरि यसो दिमाग आयो, यसो दिमाग आयो, खाना पछि ल्याएपछि औषधि चाहिँ अगाडि रहेछ, खाना चाहिँ पछि रहेछ भनेर बुझेँ होइन। फेरि म ट्यालेन्ट मान्छे होइन, ताली पड्काइदिने एकचोटि होइन। त्यसै गरी कसै कसैले अझै होइन सबै स्कुल जाने क्याम्पस जाने सबैलाई सोध्ने होला, बाबु पढाइ कस्तो चल्दैछ, कोही घरमा आफन्त आयो भने सोध्छ दिक्क लाग्ने होइन, बाबु पढाइ कस्तो चल्दैछ होइन, दिक्क लाग्ने गरेर सोध्छन् होइन। मलाई चाहिँ कसैले केही भन्यो भने म के भन्छु थाहा छ, बाबु पढाइ कस्तो चल्दैछ? आन्टी चल्न त चल्दैछ, तर चल्दा चल्दै कहाँ पुग्यो पुग्यो के, म चाहिँ जहाँको थिएँ पढाइ चाहिँ पुगेर कहाँ चल्दा चल्दै धेरै अगाडि पुगिसक्यो, अहिले कहाँ छ अत्तो पत्तो छैन भन्ने गरेको छ होइन। त्यसो नभन्नु होला, फेरि झटारो खान सकिन्छ होइन। फेरि म क्यारिकेचरतिर जान्छु होइन। टिके भन्दा चाहिँ टिके टिके त्यो हरिबहादुरको होइन, पहिले पहिलेको पुरानो, अहिले कसले हेर्छ होइन, कमेडी कार्यक्रम सब मोबाइल फेसबुक होइन। टिकेको
उस
यार आएन र बिर्सेछ होइन, आउँछ टिकेको
होइन, त्यो तिमीलाई म पच्याङ्ग दिउँ, त्यो क्यारिकेचर गर्ने भनेर अगाडि गएको खालि दुनियाँ छोड सुनाएर बस्छ, दिक्क लाग्ने गरी होइन। त्यो खुरु खुरु क्यारिकेचर गरे भइगयो नि, त्यो फेरि म पच्याङ्ग दिएर लडाइदिन्छु अनि होइन।
त्यति राम्रो त छैन होइन। त्यसै गरी शिवहरि पौडेलज्यू मुखमा हान्नु जस्तो त्यति भन्दा सबैले चिन्छन् होइन।
नमस्कार नमस्कार राजा, नमस्कार।
उहाँको एकचोटि गरिदिनु
मुख आउँछ। ए क्यारिकेचर गरेर हैरानै गरिसक्यो यो मनुष्यले त भन्नेले। ए नक्कली मान्छे त कति हुन्छ कि ठ्याक्कै दुरुस्तै क्यारिकेचर गर्ने सबै हेर्नुहोस् है, खालि असलीको त कहीँ नआउने, पुवाक्क मुख हानेर भर्खै हाल्नु जस्तो रहेछ।
ताली पड्काइदिनु एकचोटि होइन। सर आउँदैन, अलिक गाह्रो बेला सर आउँदैन कि, सजिलो सजिलो कस्तो आउँदैन। मिठालाल यादव के छु के भन्छु दाजु, म मिठालाल यादव छु, के भन्ने चिन्नुहुन्छ सबले? को भन्नु त? हजुर